दर्शकवृन्द, आज मिति 2082 फाल्गुन 6 गते बुधबार ग्याल्पो लोसार फाल्गुन शुक्ल प्रतिपदा नेपाल सम्बत 1146 चिल्ला थप पारो। यहाँहरूलाई कार्यक्रम शुभबिहानी अन्तर्गत अङ्क 7 मा हार्दिक स्वागत गर्दछु। म जेडी आवाज। आज म तपाईहरूलाई बौद्ध धर्मावलम्बीहरूको चाड ग्याल्पो लोसारको बारेमा जानकारी गराउँदछु। यो पर्व खास गरी शेर्पा जातिहरूले मनाउने गर्दछन्। यस चाडमा नेपालमा सार्वजनिक बिदा दिइन्छ। हरेक वर्ष फेब्रुअरी महिनामा ग्याल्पो लोसार 2139 छु फो डुक्लो मनाउने तयारीमा शेर्पा, तिब्बती तथा योल्मो समुदाय जोड्दछ। शेर्पा समुदायमा लोसार अथवा नयाँ साल आउनुभन्दा 2-3 दिन अगाडि घर आँगन सबै ठाउँ सफा गर्ने र ग्रह शान्तिको प्रतीक घर सफा गर्दा निस्केको फोहोरलाई चौबाटोमा फ्याँक्ने परम्परागत प्रचलन छ। प्रचलन अनुसार सबैले खाइसकेको बाँकी अंश दोबाटोमा फाल्नुपर्दछ। घर सफा गरी फोहोर मैला फालिसकेपछि जसमा गुथुक 9 प्रकारका गेडागुडी मिसाई जस्तै मकै, पटवास, केराउ, चना, मुला, चामल, आँटा आदि मिसाई बनाइएको एक परिकार सबै परिकार मिली खाने गरिन्छ। यो खाना सर्वप्रथम भगवानलाई चढाएपछि मात्र खानुपर्दछ भन्ने परम्परा पनि छ। परिवारको सङ्ख्या अनुसार पिठोका डल्लाहरू बनाई त्यसभित्र विभिन्न प्रकारका कागज, घिउ, नुन, खुर्सानी, कोइला आदि इत्यादि सामग्री राख्ने गरिन्छ। ती सामग्रीहरूमध्ये कागजको अध्ययनशील, घिउको चाप्लुसी, खुर्सानीको रिसाउने, कोइलाको डाहा गर्ने जस्ता फरक फरक रूपमा अर्थ्याइएको हुन्छ। गुथुक खाने बेला आफ्नो भागमा जुन सामग्री पर्यो त्यही प्रकारको पानी विश्वास हुने गरिन्छ। गुथुक खाइसकेपछि पुरानो साललाई विदाई गर्दै नयाँ सालको पहिलो दिन बिहान सबेरे चराचुरुङ्गी अथवा कोही पनि नउठिसकेको बेला रातको 2-3 बजे उठेर पानी पँधेरामा गई हातमुख धोई पानी लिन जाने र पानी लिने धारामा पूजा गरी धारामा कराङ कर घिउ खाँदा धुपले पूजापाठ गरी ल्याएको चोखो पानी भगवानलाई चढाउने, पूजापाठ गरिसकेपछि प्रसाद भगवानलाई चढाउने गरिन्छ। त्यसपछि घरका ठुलाबडाबाट आशीर्वाद लिई चिया, खप्सा लगायत प्रसाद खाने र विशेष गरी छ्याङ्गुल जाँडमा छोर्पी, बदाम, नरिवल, किसमिस आदि मिसाएर एक परिकार खाँदै घर परिवारमा एक आपसमा रमाइलो गर्ने चलन छ। लोसारमा अशुद्धलाई चोख्याउनका लागि नयाँ सालको पहिलो दिन धुपबत्ती बाली साङ सेर्ङिम पूजा पनि गर्ने गरिन्छ। लोसारका लागि तयार पारेर राखिएका परिकारहरू जस्तै छिमार, खप्से लगायतका प्रसाद भगवानलाई चढाउने र घरका सबै परिवार सम्भव भए नयाँ लुगा लगाउने, नभए पनि सफा लुगा लगाउने र मान्यजनको हातबाट आशीर्वाद लिने गरिन्छ। त्यसपश्चात आफ्नो जन्मदिन अनुसारको शुभतिथि सिज्जे हेरी घरको दुरी, आँगन अथवा डाँडाहरूमा गएर दीर्घायु सुस्वास्थ्यको कामनासहित घरका सबै परिवारको सुख शान्तिको कामना गर्दै ध्वजा लुङदार टाङ्ने गरिन्छ र आफ्नो घर छरछिमेकमा लप्सो मनाउने गरिन्छ। लामबाट रम्ने अभिषेक गरेर मात्र लुङदार टाङ्नुपर्ने प्रचलन पनि छ। परिवारबीच लोसार मनाइसकेपछि छिमेकीलाई घरमा बोलाएर अहिले सहरिया क्षेत्रमा पिकनिक, वनभोज आयोजना तथा विभिन्न तरिकाबाट पनि लोसार मनाउने गरिन्छ। धन्यवाद।